आदर्श बुवा। म अमेरिकाको आयोवा राज्यको एउटा सुन्दर गाउँमा जन्मिएँ। मेरो बा आमा किसान थिए र तिनलाई प्रेमपूर्वक कहिलेकाहीँ धरतीपुत्र या समाजपालक भनेर बोलाइन्थ्यो पनि। अहिले म उहाँहरूलाई किन सम्झन्छु भने उहाँहरूले हामी छोराछोरीको व्यक्तित्व विकासका लागि प्रेरक रहिरहनुभयो। जस्तो कि मैले अघिल्लो पाठमा मेरी आमाको विषयमा त सुनाइहालेँ, अब म मेरो बाबा कस्तो हुनुहुन्थ्यो भनेर बताउन चाहन्छु। हामी 6 जना छोराछोरी थियौँ। 6 जना? त्यत्रो? 6 जना छोराछोरीहरू धेरै भएनन् र? म पनि त्यही भन्छु, तर उहाँहरूले मसँग सल्लाह लिनु भएन। कति छोराछोरी उपयुक्त हुन्छन्। अमेरिकाको उत्तरी यो राज्यमा ज्यादै चिसो हुन्छ र मलाई चिसोदेखि निकै नै एलर्जी थियो। कठ्याङ्ग्रिँदो जाडोमा रातमा हामी सबैजना उठ्नु पर्थ्यो र बाबासँगै दर्जनौँको सङ्ख्यामा रहेका गाईबस्तीको निरीक्षण गर्नु पर्थ्यो। बाबाले सबैलाई जबरजस्ती उठाउनुहुन्थ्यो र गाईबस्तुको अवस्था ठिक छ कि छैन भनेर हामीलाई सोध्नुहुन्थ्यो। अत्यन्त चिसो हुने हुनाले गाईबस्तु कठ्याङ्ग्रिएर नमरुन् भनेर आधा रातमा बाबाले जहिले पनि जाँच गर्न निस्कनुहुन्थ्यो र हामीलाई पनि लाइन लगाएर बाहिर निकाल्नुहुन्थ्यो। कतिपय अवस्थामा बाछा बाछी ब्याएको भए ती साना बाछा बाछीहरूलाई घरभित्र न्यानोमा राख्नुपर्ने हुन्थ्यो। अब यस्तो चिसो मुटु काम्ने जाडोमा उठ्नुपर्दा कुन चाहिँ छोराछोरीलाई मन पर्थ्यो होला? अनि मलाई के लाग्थ्यो भने म गलत घरमा जन्मिएकी छु। मलाई गलत बाबुआमा दिएर भगवान्ले यो संसारमा पठाएका छन्। सबैभन्दा चिसो राज्यमा भगवान्ले पठाइदिएर गडबडी भएको हो, म यस्तै सोच्थेँ। हुन त हरेक छोरीलाई आफ्नो बाबा मन परिहाल्छ नै, तर पनि मलाई मेरो बाबा आकर्षक व्यक्तित्वको धनी हुनुहुन्थ्यो भन्ने लाग्छ। उहाँ ह्यान्डसम त हुनुहुन्थ्यो नै, बलशाली र ऊर्जावान पनि हुनुहुन्थ्यो। उहाँको ऊर्जा कस्तो थियो भने कहिले थाक्नु हुँदैन थियो, सधैँ काममा खटिरहनुहुन्थ्यो। बाबाको यो ऊर्जाबाट हामी सबै प्रभावित थियौँ। फेरि उहाँले हामीप्रति दर्शाउने प्रेम र अभिव्यक्त गर्ने मायाका कारण पनि उहाँप्रति हामी चुम्बक जस्तै टाँसिन्थ्यौँ। कहिलेकाहीँ हामी तुलना गर्थ्यौँ, बाबाले सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ? सबैलाई लाग्थ्यो उनीहरूलाई नै बढी माया गर्नुहुन्थ्यो। मायामा त्यो सन्तुलन बाबाले राख्नुहुन्थ्यो, तर मलाई थाहा थियो बाबाले मलाई नै बढी माया गर्नुहुन्थ्यो। म सायद पहिलो सन्तान भएको कारण पनि हुनसक्छ। उहाँ खेतीपातीलाई ज्यादै मन पराउनुहुन्थ्यो र जीवनमा धेरै कामको मौका पाउँदा पाउँदै पनि उहाँले किसान रोज्नु भएको थियो। उहाँको मन खेती गर्दा जति रमाउँछ त्यति अरू केहीले रमाइलो दिँदैन। अरू किसान र उहाँमा के फरक थियो भने उहाँ घरका गाईबस्तुलाई पनि घरका मान्छे जत्तिकै माया गर्नुहुन्थ्यो। खेतमा कहिले पनि कीटनाशक औषधि हालेको मलाई थाहा भएन। उहाँ त्यसको विरोध गर्नुहुन्थ्यो र जब अन्न फल्थे त्यो बेला उहाँको आँखामा देखिने खुसी म कहिले पनि बिर्सन्न। यी सबै कुराको प्रत्यक्षदर्शी म थिएँ, किनभने म पहिलो सन्तान भएको कारणले उहाँले मलाई काँधमा चढाएर ती सबै खेतबारी र ग्वालीतिर हामीलाई चहार्नुहुन्थ्यो। हुन त पछि मेरो जस्तो अरूको पनि पालो आयो, तर मसँगका ती दिन विशेष थिए। बाबा अधैर्य भए पनि आधा रातमा गाईबस्तुको रेखदेख गर्ने कुरामा भने धैर्यता देखाउनुहुन्थ्यो। पछि म अलि बुझ्न थालिसकेपछि चाहिँ बाबाको यो कामप्रति निकै चासो राख्न थालेँ। अब मलाई बाबासँगै राति उठेर गाईबस्तुको रेखदेखमा निस्कन मन पर्न थालेको थियो। यति बेला मैले बाबाको भावना बुझ्न थालेँ। मैले यस्ता धेरै छोराछोरीहरू देखेको छु जसले आफ्नो बुवालाई नजिकबाट अध्ययन गरेनन्। तिनलाई म सधैँ यही कथा सुनाउँछु। म अलि ठुली भएपछि मेरो भाइबहिनीहरूलाई आधा रातमा निस्कन म जस्तै अल्छी गर्न थाले र बाबाले तिनलाई कर गर्न छाड्नुभयो। तर म चाहिँ उहाँसँग आधा रातमा उठेर हिँड्ने बानी बसाएँ। हरेक दिन त्यसरी निस्कँदा केही न केही नयाँ घटना घटित हुन्थ्यो। ती साना घटना थिए, तर त्यसका कारणले बाबाले त्योसँग सम्बन्धित विभिन्न कुराहरू सुनाउनुहुन्थ्यो र ती निकै रोचक हुन्थे। हाम्रो करिब 1.5 घन्टा यात्रामा आफ्नो जीवनका विविध घटनाहरू सुनाउनुहुन्थ्यो। सायद त्यही सुन्ने लोभले पनि म उहाँसँग राति उठेर हिँड्न थालेकी थिएँ। दोस्रो विश्वयुद्धमा उहाँले पनि भाग लिनुभएको थियो र त्यो युद्ध किन लड्नु पर्यो भनेर इतिहास खोतलेर सुनाउनुहुन्थ्यो। यही कारणले हुनसक्छ इतिहास विषय निकै मन पर्थ्यो। बाबाले युद्धका क्रममा जुन यात्रा गर्नुभयो र त्यसबाट जे सिक्नुभयो ती सबैका कारण आफ्नो सन्तुष्ट जीवन बनाउन सकेकोमा जोड दिनुहुन्थ्यो। त्यसैले संसार घुम्न, सिक्न, अनुभव गर्न र जीवनलाई सुखपूर्वक व्यतीत गर्न उहाँले हौस्याउनुहुन्थ्यो। उहाँले जगाइदिएको यात्रा प्रेमकै कारण हुनुपर्छ। 30 भन्दा बढी देशहरू यात्रा मैले गरिसकेकी छु। उहाँले स्कुल कलेजमा लिइने शिक्षाको महत्त्व यति मजाले बुझाउनुहुन्थ्यो कि मलाई पढाइप्रति चुम्बक झैँ आकर्षित गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, औपचारिक शिक्षा संसारसँग प्रतिस्पर्धा गर्नका लागि चाहिन्छ अनि यसले हामीलाई जीवन जिउन सहज बनाइदिन्छ। उहाँले बुद्धि र ज्ञानबीचको अन्तर पनि बताउनुहुन्थ्यो। उहाँ म धेरै पढेको सक्षम युवती बनौँ भन्ने चाहनुहुन्थ्यो र उहाँको त्यो चाहनालाई म कसरी लत्याउन सक्थेँ।
बाबाकै कारण ममा यति बढी आत्मविश्वास पलाएको थियो कि मैले दुई दुई विषयमा PhD गरेँ। मैले पहिलो PhD बाबाका लागि गरेकी थिएँ र दोस्रो चाहिँ आफ्नै लागि। बाबा प्राय जीवन मूल्यको कुरा गर्नुहुन्थ्यो। जीवनको अर्थ किन थाहा पाउन जरुरी छ र चरित्र निर्माणले जीवन जिउन कसरी अझ सहज हुन्छ भन्ने बताउनुहुन्थ्यो। निर्णय कसरी लिने, त्यसको मूल्याङ्कन कसरी गर्ने, जोखिम किन मोल्ने, आपद विपदको सामना कसरी डटेर गर्ने, उहाँले अन्तरात्माको कुरा सुनाउनुहुन्थ्यो। अन्तरात्माले भनेको कुरा विरुद्ध कहिले नजानु, अन्तरात्माको कुरा बुझ्ने कोसिस गर। सबै समस्याको समाधान तिनैभित्र हुन्छ। जब तिमी दोधारमा पर्छौ, एकान्तमा बस र मनको आवाज सुन। जब भित्रबाट जवाफ आउँछ तब त्यसलाई ध्यान दिएर सुन। तिमी काम गर्दा जहिले पनि आफूलाई मनपर्ने काम छान। धेरै मान्छेहरूले एउटा उमेर बाँचेका हुन्छन्, जीवनलाई जिएका हुँदैनन्। धेरै मान्छेहरूले एउटा जीवन बाँचेका हुन्छन्, जीवनलाई जिएका हुँदैनन्। तिमी चाहिँ जीवन जिउनु तर उमेर नबाँच्नु। तिमी चाहिँ जीवन जिउनु तर उमेर नबाँच्नु। तिमीले आफ्नो जीवनको अमूल्य समय बचाउने उत्तम उपाय हो मूर्खतापूर्ण कामबाट परे रहनु। तिमीलाई पछि सन्तोष हुनेछ, मैले जति जीवन जिए पूर्ण रूपमा जिए। मैले समय खेर फालिन, मैले झगडा गरिन, कसैलाई ढाँटिन, छलिन। तिमीहरूको उमेरमा तिनको महत्त्व नहोला, तर मेरो उमेरमा आइपुगेपछि ती सबै कुराको उत्तिकै महत्त्व हुन्छ, उहाँले भन्नुहुन्थ्यो। र यीमध्ये पनि उहाँले जोड दिने कुरा थिए, मान्छेको वास्ता गर, सधैँ धरतीको सम्मान गर। मेरो बाबा बच्चाहरूलाई महत्त्व दिनुहुन्थ्यो र असाध्यै प्रेम गर्नुहुन्थ्यो। मलाई ती युवाहरूमाथि दया लागेर आउँछ जसले कहिले आफ्नो बाबालाई मैले जसरी चिनेनन्, चिन्न सकेनन्। उनीहरू कहिले पनि चरित्र, नैतिकता, प्रबल इच्छा र संवेदनशीलताको गुण एउटै व्यक्तिमा पाउन सक्दैनन्, जुन मैले आफ्नो बाबामा पाएकी थिएँ। मेरो बाबा जे बोल्नुहुन्थ्यो त्यो गर्नुहुन्थ्यो। उहाँले एउटै महिलासँग बिहे गर्नुभयो र उसैसित जिन्दगीभर माया गरिरहनुभयो र जीवन बिताउनुभयो। जीवनको बारेमा उहाँको स्पष्ट विचार थियो र उहाँ आफ्नो जीवन सिद्धान्त अनुसार नै जीवन बिताउनुहुन्थ्यो। बाबा आमाको आदर्श प्रेम मैले बाबा रहुन्जेल देख्ने मौका पाएकी हुँ। जब म आमा बने त्यसपछि अभिभावक जहिले पनि प्रेमपूर्ण र जिम्मेवार व्यक्ति बनाउन लागि पर्दो रहेछ भन्ने थाहा पाएँ। बाबाले मलाई प्रेमपूर्ण र जिम्मेवार व्यक्ति बनाउन चाहनुहुँदो रहेछ भन्ने थाहा पाएँ। आज यत्तिका वर्षपछि जब म र मेरो अन्य भाइबहिनीहरूलाई हेर्छु, बाबाको जीवनको गहिरो छाप उनीहरूलाई पनि परेको छ। उनीहरूले पनि बाबा जस्तै जीवनशैली अँगालेका छन्। मेरो भाइहरूले बाबाले झैँ कृषि पेसा अँगालेका छन्, जसमा मलाई सन्तोष लागेको छ। तर म उनीहरूभन्दा फरक रहेँ। म शिक्षण पेसामा आबद्ध रहेँ। म शिक्षाविदका रूपमा शिक्षा सल्लाहकार बने। युनिभर्सिटी प्रोफेसर करियर सुरु गरेँ। मैले बाल्यकालमा जुन अनुभव गरेँ तिनै अनुभवमा आधारित केही पाठ पनि लेखेँ। ती पाठले बच्चाहरूको आत्मसम्मान विकास गराउने भूमिका खेल्नेछ र ती पाठ अभिभावकका लागि समेत महत्त्वपूर्ण साबित हुनेछ। मैले मेरी छोरीलाई तिनै मूल्य सिकाएकी छु जुन मैले मेरो बाबाबाट पाएकी थिएँ। बाबाको जीवन मूल्य वास्तवमै एउटा धरोहर बनेर आउँदा पिँढीसम्म सरिरहनेछ। यो कुरामा म कसरी विश्वस्त भएँ भने मेरी छोरीमा पनि मेरो बाबाको झैँ बानी बेहोरा सरेको छ। अनि मैले पनि उसलाई निकै कुरा सिकाएँ जुन कुरा मैले मेरो बाबाबाट सिकेँ। यस्तो जिन्दगी दिने बाबाको ऋण म कसरी तिर्ने भनेर सोचिरहेकी थिएँ। यद्यपि मैले ऋण चुकाएँ भन्न खोजेकी त होइन, तर एउटा घटना मलाई अझै याद आउँछ। बाबा केही समय बिरामी पर्नुभयो। मिनेसोटाको एउटा अस्पतालमा उहाँलाई विभिन्न जाँचका लागि राखिएको थियो र कारणवश आमा आउन पाउनु भएको थिएन। जिन्दगीमा पहिलो पटक आमा र बाबाको बिछोड भएको थियो। फेरि यो बिछोड त्यति बेला भएको थियो जति बेला क्रिस्चियनहरूको महान चाड क्रिसमस आउँदै थियो। बाबाले लगभग एक साता अस्पतालमा बस्नुपर्ने भयो। यस्तो बेलामा वर्षौँसँगै बसेको जोडी छुट्टिनु पर्दा कस्तो भयो होला। त्यो साँझ मैले बाबालाई फोन गरेर क्रिसमसको शुभकामना दिएँ। फोनमा उहाँ केही निराश सुनिनुभयो। कारण स्पष्ट थियो, यस्तो बेलामा उहाँ आमाबाट छुट्टिनु भएको थियो। त्यसपछि मैले घरमा फोन गरेँ। आमा पनि दुखी र श्रीमानको सेवा गर्न नपाएकोमा कुडिनु भएको थियो। त्यो कुडिएको कुरा उहाँले यसरी पोख्नुभयो, तिम्रो बाबा र म पहिलो पटक छुट्टिएका छौँ र त्यो पनि क्रिसमसको बेलामा। उहाँ बिनाको क्रिसमस के क्रिसमस। क्रिसमसकै पूर्व सन्ध्यामा मैले घरमा एउटा सानो भेला बोलाएकी थिएँ, तर मन चाहिँ बाबा आमा छुट्टिएकोतिर तानिएको थियो। मन खुसी हुन सकेन। मैले आफ्ना सबै भाइबहिनीहरूलाई फोन गरेर यो चाडमा बाबा आमालाई यसरी छुट्याउनु हुँदैन भन्ने निष्कर्षमा पुग्यौँ। किनभने अब बाबासँग जति दिन थियो त्यति दिन बाबा र आमालाई खुसीपूर्वक राख्नु हामी सन्तानको कर्तव्य पनि हो। अनि हामीले सल्लाह गरे अनुसार आमालाई छक्क पारिदिने निधो गऱ्यौँ। भाइ बाबालाई लिन मिनेसोटा गयो र राति अबेर घर पुर्यायो। बाबालाई एउटा कुनामा लुक्न लगायो र आमालाई बाबाको सुटकेस थम्याउँदै भन्यो, बाबाले यी मैला लुगा आमालाई धुन दे भन्नुभएको छ। निन्याउरो स्वरले आमाले भन्नुभयो, ए हो र? मलाई उहाँको अति याद आइरहेको छ। घरिघरि त यहीँ हुनुहुन्छ कि भनेर झसङ्ग पनि भइरहन्छु। त्यसपछि उहाँले सुटकेस खोल्नुभयो र लुगा सुमसुम्याउन थाल्नुभयो। यत्तिकैमा बाबा परबाट आइरहेको देखेर आमाको आँखाबाट आँसु छचल्कियो। मेरो भाइले यी दुई प्रेम प्रेमिकाको कथा भनिरहँदा मेरो मात्र होइन, मेरो घरमा खाना बोलाइएका कैयौँ पाहुनाको आँखाबाट आँसु आयो। आमाले त्यो वर्षको चाड एक्लै मनाउनु परेन। बेट्टी बी योङ्स।